25 कार्तिक 2075 करेन्ट अफेयर समसामयिक विषयवस्तु लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आज बिहान मैले एउटा सामाजिक सुरक्षा ऐनको वस्तुगत प्रश्नोत्तर बनाएर प्रस्तुत गरेको थिएँ तपाईहरू समक्ष। त्यो भिडियोमा 500 लाइक भयो भने म त्यसरी नै अर्को ऐनहरू बनाउन सुरु गर्छु, त्यही भएर लाइक गर्न चाहिँ नबिर्सिनुहोला हेरेर भिडियो। त्यस्तै आजको करेन्ट अफेयर सुरु गर्दा पहिलो प्रश्न रहेको छ, हालै पर्यटकीय क्षेत्रको विकास विस्तार तथा संरक्षणका लागि प्रदेश पर्यटन विकास आयोजना स्थापना गरे कुन प्रदेशले पर्यटन विकास आयोजना स्थापना गरेको छ भनेर भनिएको छ। उक्त चाहिँ 2020 सम्ममा जुन हाम्रो देशले 2020 मा पर्यटन वर्ष मनाइरहेका छौँ, त्यसका लागि सयौँवटा चाहिँ नयाँ गन्तव्य पनि घोषणा भइसकेको छ सरकार मार्फत, धेरैहरू छुटिएका छन्, त्योहरूको बारेमा पनि चर्चा अन्य समसामयिकमा गरिसकेको छु मैले। त्यो सँगै प्रदेश नम्बर 3 ले भने पर्यटकीय क्षेत्रको विकास विस्तार तथा संरक्षणका लागि पर्यटन विकास आयोजना स्थापना गरेको छ। अब यो त भयो पर्यटन सम्बन्धी। अब पर्यटन सम्बन्धी नेपालको संविधान 2072 मा के व्यवस्था रहेको छ त, त्यो प्रश्न मैले ल्याएको छु, किनभने थाहा हुन्छ पर्यटन सम्बन्धी हामीले कुनै क्वेसन अब ल्याउँदा त्यसको बारेमा पनि भन्ने प्रयास गर्नेछौँ, केही त्यसको संवैधानिक के कस्तो छ, ऐन नियम कुनै छ कि भन्ने पनि चर्चा गर्नेछु म। त्यही भएर भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्दै बेल आइकन थिचिहाल्नुहोला। नेपालको संविधान अनुसार राज्यले पर्यटन सम्बन्धी के कस्तो नीति लिने व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भन्दा प्रश्न सोधिन सक्छ। सुब्बा खरिदार जहाँसुकै संस्थानमा पनि सोध्न सक्ने हुन्छ यो प्रश्न। त्यो अन्तर्गत चाहिँ हेर्दा नेपालको संविधानको धारा 51 को ठ अनुसार राज्यको पर्यटन सम्बन्धी के कस्तो नीति लिने व्यवस्था गरिएको छ भनेर हेर्दा धारा 51 को ठ अनुसार नेपालमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्ने, राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने, पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने जस्ता कुराहरू संविधानमा उल्लेख गरिएको छ। त्यस्तै हरेक दिन धेरैजसो दिनमा ल्याउने गरेको हुन्छु क्वेसन, त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। त्यसमा मैले आज लेटेस्ट ल्याएको छु जसको प्रश्न मैले कतै पनि राखेको थिएन, यदि तपाईँहरूले गेस चाहिँ गर्न सक्नुहुनेछ। 12 दिनसम्म मनाइने फुटुक पर्व, फेरि सम्झिनुहोस्, फुटुक पर्व नेपालको कुन ठाउँमा मनाइन्छ भनेर छ प्रश्न। चारवटा अप्सन रहेको छ, सबै पूर्वका जिल्ला नै अप्सनमा छन्, त्यही भएर हेर्नु होला, यसको एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 यूबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा, जहाँ तपाईँले पिडिएफ पाउनुहुनेछ, सम्पूर्ण पिडिएफ एकैचोटिमा डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यस्तै म पनि अभाइलेबल छु मनोहर झा 4बाट फेसबुकमा मेरो पेज लाइक गरी मलाई विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रश्न तपाईँ के गर्न चाहनुहुन्छ, कहाँबाट गर्न चाहनुहुन्छ, के पढ्न चाहनुहुन्छ भन्ने कुराहरू पनि सोधेर लाभ लिन सक्नुहुनेछ। साथै पिडिएफ पनि म आफ्नो पेजमा लिङ्कहरू राखिदिने हुन्छु फेसबुकबाट तपाईँलाई डाउनलोड गर्नका लागि। नोभेम्बर 9 देखि आइसिसी T20 महिला विश्वकप कुन देशमा चलिरहेको छ भनेर प्रश्न छ। 3 नम्बरको प्रश्नमा भनिएको छ त्यो चाहिँ महिला T20 विश्वकप फुटबल भन्ने वेस्ट इन्डिजमा आयोजना हुँदैछ, भइरहेको छ। त्यो सकिसकेपछि कसले जित्यो भनेर लिएर आउने नै छु। अर्को एउटा क्वेसन छ, बिकमिङ नामक पुस्तक कसले लेखिएका छन्? 2018मै सार्वजनिक भएको यो बिकमिङ नामक पुस्तक भने मिसेल ओबामाले लेखेकी हुन्। मिसेल ओबामा को हुन् त? Michelle Obama. यसमा मैले अप्सन पनि राखेको छु, पहिला अप्सनको कुरा गरौँ। एन्जेला मार्केलले अस्ति मैले करेन्ट अफेयरमै ल्याएको थिएँ, 2021 पछि चाहिँ आफू चान्सलर नरहने भनेका छन्। त्यस्तै अहिले उहाँ चाहिँ जर्मनीकी चान्सलर हुन्। त्यस्तै विश्वको सबैभन्दा शक्तिशालीमा पनि पुगिसकेका छन्, महिलामा त अहिले पनि सबैभन्दा अगाडि छन्। त्यस्तै थेरेसा मे भने प्रधानमन्त्री हुन्, डेभिड क्यामरन पछि ब्रिटेनको प्रधानमन्त्री भएका थिए। जब ब्रिटेनमा चाहिँ ब्रेक्जिट, ब्रिटेन ब्रिटेन चाहिँ युरोपियन युनियनबाट एक्जिट हुने जुन चर्चा चल्यो त्यति बेला राजीनामा दिइसकेका प्रधानमन्त्री फेरि उनकै पार्टीका थेरेसा मे भने के भयो त प्रधानमन्त्री छन् र हालसम्म उनी नै लन्डन ब्रिटेनका प्रधानमन्त्री हुन् भन्न सक्नु हुन्। त्यस्तै बराक ओबामा 44औं राष्ट्रपति हुन्, कहाँका त अमेरिकाका। अब कुरा गरौँ थेरेसा मे भन्दा नि बराक ओबामाको कुरा गरौँ। बराक ओबामाको कुरा गर्दा उहाँ चाहिँ 44औं प्रधानमन्त्री हुन् अमेरिकाको, 44औं 44th US president. एक किसिमले हेर्नुभयो भने यो 44th भन्दा नि तपाईँले याद गर्नुभयो भने धेरैजसो राष्ट्रपति दुई कार्यकालका लागि हुन्छन्, त्यही भएर कार्यकाल अनुसारले चाहिँ बढी हुन्छन्। तर मान्छेलाई काउन्ट गर्दा जस्तै बराक ओबामा दुई पटक राष्ट्रपति भए भनेपछि अहिले चाहिँ एकजना एकचोटि मात्र भएका छन् जो त्यसलाई त एकचोटि मात्र काउन्ट गरियो एकजना। तर कोही मान्छे यदि दुई पटक भइसकेका छन् भने उहाँको कार्यकाल दुईवटा, मान्छे त एकजना, त्यही भएर त्यो मान्छे अनुसार भने उहाँ 44औं राष्ट्रपति हुन्, अमेरिकाका राष्ट्रपति पर्न जान्छ। त्यही भएर कहिलेकाहीँ तपाईँको त्यो नम्बर हेर्दा बढी पर्न गयो भने बुझ्नु होला कार्यकाल अनुसारले फरक भएको हो नम्बर, यतिौँ प्रधानमन्त्री राष्ट्रपति र के भन्छ मान्छे अनुसारले फरक नम्बर हुन सक्छ, त्यही भएर कन्फ्युज चाहिँ नहुनु होला। त्यस्तै उहाँको पुरा नाम हेर्नुभयो भने बराक हुसेन ओबामा रहेका छन् र उहाँले चाहिँ जनवरी 20 2009देखि जनवरी 20 2017सम्म चाहिँ प्रेसिडेन्ट भएका थिए युनाइटेड स्टेटका, अमेरिकाको प्रेसिडेन्ट राष्ट्रपति। त्यस्तै उहाँ चाहिँ राष्ट्रपति भनी अथवा उहाँले चुनावी लडाइँ भने डेमोक्रेटिक पार्टीबाट लड्नुहुन्छ, त्यहाँ डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी हुन्छ। त्यस्तै उहाँ चाहिँ पहिलो अफ्रिकन अमेरिकन प्रेसिडेन्ट हुन्, अफ्रिकन अमेरिकन अश्वेत राष्ट्रपति भनिन्छ, अमेरिकाका प्रथम अश्वेत राष्ट्रपति हुन् उनी। त्यस्तै उहाँले 2009 सालमै नोबेल पिस प्राइज प्राप्त गरेका थिए। त्यस्तै अर्को प्राइज हेर्नुभयो भने 2000 अवार्ड हेर्नु भने 2017 सालमा प्रोफाइल इन करेज अवार्ड पनि प्राप्त गर्नुभयो 2017मा, प्रोफाइल इन करेज अवार्ड। त्यस्तै उहाँको प्रख्यात किताबहरू हेर्नुभयो भने Dreams from My Father, The Audacity of Hope, Of Three I Sing र Barack Obama in His Own Word भनेर किताबहरू, मैले केही किताब मात्र राखेको छु, उहाँले धेरै किताब लेख्नुभएको छ। त्यस्तै उहाँको चाहिँ धर्मपत्नी भन्न सक्नुहुनेछ, उहाँ चाहिँ धर्मपत्नी जो हुन्छ उहाँलाई चाहिँ former first lady of United State भनिन्छ। फर्मर भन्नुको अर्थ पहिला चाहिँ राष्ट्रपतिको बुढी चाहिँ first lady of the United State हुन्छन् राष्ट्रपतिको बुढी, उहाँ नै मिसेल ओबामा हुन्। उहाँले पनि धेरै बुक लेख्नुभएको छ, जुन 2018मा भने बिकमिङ नामक पुस्तक लेख्नुभएको हो। अब चर्चा गरौँ फाल्गुनन्दको। फाल्गुनन्दको कुरा गर्दा 2075मा आएर फाल्गुनन्दको 134औं जन्मजयन्ती मनाइएको छ। 134औं जन्म जयन्ती मनाउँदाखेरि हेर्दा उहाँको जन्मको 134 वर्ष पुरा भयो, तर उहाँ खासमा 1988 वैशाख 24 गते, 1988 वैशाख 24 गते भने पाँचथरको लोब्रेकुटीबाट फाल्गुनानन्दले के गर्नुभएको थियो त समाज सुधार सम्बन्धी 7 बुँदे घोषणापत्र जारी गर्नुभएको थियो। 7 बुँदे घोषणापत्र जारी गरेकै कारणले उहाँलाई समाज सुधारक पनि भनिन्छ र उक्तमा चाहिँ छोरीले के गर्न हुने कुराहरू थिए समाज सुधारका बुँदाहरूमा, 7वटा बुँदामा भने। र यो वर्ष यो उहाँ सम्झिनुपर्ने कुरा भयो, उहाँले कहिले ल्याएका थिए त यसबाट तपाईँले हेर्दा 1988मा ल्याएका थिए, तर उहाँको जन्म हेर्नुभयो भने 1982 कार्तिक 25 गते भएको थियो र उहाँको मृत्यु हेर्दा 2005 साल चैत्र 22 गते भयो। पाँच थरमै उहाँको मृत्यु भएको थियो। किराँत धर्मले धर्मावलम्बीका लागि उहाँ महत्त्वपूर्ण व्यक्ति अथवा प्रेरक व्यक्ति मान्न सक्नुहुनेछ, नेपाल सरकारले मान्नुहुन्छ किराँत धर्मावलम्बीहरूले। त्यस्तै 2066 सालमा भने सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो, राष्ट्र विभूति फाल्गुनन्द भनेर घोषणा भएको थियो। त्यस्तै उहाँको जुन 7 बुँदे थियो त्यसको प्रमुख हेर्नुभयो भने प्रमुख मुचुल्कामा भन्दाखेरि समाज सुधारको लागि 7वटा बुँदाको प्रमुख मुचुल्कामा भने छोरी चेलीको सोत खान नहुने, त्यस्तै संस्कृति संस्कार अनुष्ठानमा मदन मांस प्रयोग गर्न नहुने जस्ता बुँदाहरू उहाँले उल्लेख गर्नुभएको थियो र मुलचुल्काले विशेष गरी विपन्न लिम्बूको जीवनमा ठुलो परिवर्तन ल्याएको मानिन्छ। त्यही भएर लिम्बू जातिहरू पनि एकदमै मान्नुहुन्छ उहाँलाई। त्यस्तै अर्को कुरा गर्दा सयपत्री राष्ट्रिय सम्मान 2075बाट शिक्षाविद सुरेश शर्मा र संस्कृतिविद ज्ञानकाजी मानन्धर सम्मानित हुनुभएको छ र उक्त सयपत्री फाउन्डेसनले प्रदान गर्ने राष्ट्रिय सम्मान भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पारेर प्रतिष्ठानले 2055 सालदेखि निरन्तर यही साहित्यिक कार्यक्रम गर्दै साथ स्रष्टाहरूलाई सम्मान गर्दै आएको छ सयपत्री राष्ट्रिय सम्मानबाट। त्यस्तै सार्कको एउटा कुरा गर्दा सार्क उद्योग वाणिज्य सङ्घको 76औं बैठक कार्यकारिणी समितिको बैठक बस्दैछ। भारतको चेन्नईमा बसिरहेको छ। हुन त सार्क हेर्नुभयो भने निष्क्रिय अवस्थामा रहेको छ, तर पनि अहिले चाहिँ सार्क उद्योग वाणिज्य सङ्घको 76औं कार्यकारिणी समितिको बैठक बसिरहेको छ। त्यस्तै तपाईँले भिडियो मन पराउनु भएको छ भने लाइक गर्नुहोला, सेयर गरेर सब्सक्राइब गर्दै बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। यस्तो भिडियो लिएर हामी आइरहेका हुन्छौँ, त्यही भएर च्यानलमा रहिराख्नुहोला र आफ्नो तयारीलाई चाहिँ राम्रो बनाउँदै के सोध्नुपर्नेछ मलाई सोध्न सक्नुहुनेछ मनोहर झा 4बाट। हस्त धन्यवाद।